दर्शकवृन्द नमस्कार। कार्यक्रम अर्थ राजनीतिमा यहाँलाई हार्दिक स्वागत छ। म राजेन्द्र रेग्मी। अर्थ राजनीतिको आजको श्रृङ्खलामा हामीले एकजना व्यवसायीलाई कार्यक्रमको अतिथिको रूपमा निम्त्याएका छौँ। उहाँ नेपाल कपडा तथा सिलाइ व्यवसायी सङ्घका पूर्व काठमाडौँका पूर्व अध्यक्ष हुनुहुन्छ, युवा उद्यमशील जागरण नेपालका संयोजक हुनुहुन्छ, त्यसै गरी सुटमालाका सञ्चालक हुनुहुन्छ बागबजारका। कार्यक्रममा उहाँलाई स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ। कार्यक्रममा तपाईँलाई स्वागत छ। तपाईँ त विशेष गरी नेपालमा कपडा व्यवसाय तथा सिलाइ व्यवसायी सङ्घको काठमाडौँको अध्यक्ष, त्यसै गरी युवा उद्यमशील जागरण नेपालका संयोजक अनि अहिले पछिल्लो समयमा सुटमालाका सञ्चालक।
हस्, thank you, धन्यवाद छ।
यो तीनवटा व्यवसाय यसले देशको विशेष गरी अर्थतन्त्रमा कसरी प्रभाव पार्न सक्छ भन्ने हिसाबले हामीले यहाँलाई आज कार्यक्रमको अतिथिको रूपमा निम्त्याएका हौँ। तपाईँ सुरुमा भन्नुहोस् त, यो टेलरिङ व्यवसाय तपाईँले रोज्नुको कारण चाहिँ के हो?
यस्तो हो, यो मेरो चाहिँ यो बाई the way म यो सेक्टरमा छु। जिन्दगीमा मान्छेले चाहेको सबै कुरा हुँदैन, कहिलेकाहीँ यात्रा गर्दाखेरि गन्तव्य परिवर्तन हुन्छ। यो गन्तव्य परिवर्तनको रूपमा जन्मेको यो चाहिँ व्यवसाय हो। म चाहिँ पहिला मेरो करियर चाहिँ म एसएलसी पास गरेको भोलिपल्टबाट एउटा सानो विद्यालयमा किताब चाहिँ सञ्चालक, किताब सेल्स गर्नेको रूपमा म इन्ट्री भएर त्यो विद्यालयकै सञ्चालकको रूपमा चाहिँ मैले 11 वर्ष काम गरेँ। र बाई the way चाहिँ अहिले म यो टेलरिङ व्यवसायमा चाहिँ 10 वर्षदेखि आबद्ध भएको छु र यो टेलरिङ व्यवसायकामा लाग्नुहुने सम्पूर्ण व्यवसायहरूको हकित र अधिकारको लागि राज्यसँग र यो इन्टरनेसनल रूपमा नै यसलाई चाहिँ एउटा स्थापित गर्नुपर्छ, किन भन्दा यो एउटा स्किलसँगको कुरा हो र मैले शिक्षा चाहिँ अब यो टेलरिङमा राख्नुपर्छ भनेर चाहिँ मैले यो टेलरिङ व्यवसायमा आएको छु। यो चाहिँ एउटा नसोची, कल्पना नगरेको र मैले सोच्दै नसोचेको एउटा व्यवसाय हो मा चाहिँ म अहिले छु र अहिले म यो व्यवसायमा रमाइ पनि रहेको छु।
होइन, स्कुल सञ्चालन गरिसकेको मान्छे, त्यो पनि प्रिन्सिपल भएको मान्छे, त्यो व्यवसाय छोडेर, आखिर व्यवसाय नै थियो नि त, त्यो व्यवसाय छोडेर फेरि यो व्यवसायमा आउनुपर्ने के त्यस्तो देख्नु चाहिँ के देख्नुभयो?
यस्तो मलाई चाहिँ के लाग्थ्यो भने म जब जिन्दगीमा आफूलाई सोच्ने मेरो विवेकले लेख्दा चाहिँ शिक्षा भनेको परिवर्तनका लागि, मानव विकासका लागि, त्यसपछि गएर भौतिक लगायत हरेक कुराको परिवर्तनका लागि चाहिँ शिक्षाको ज्ञानको भण्डारको रूपमा मैले लिन्थेँ। तर यो नेपाली समाजमा राज्यले यस्तो खालको बनाइदियो कि शिक्षा भनेको चाहिँ एकछिनको लागि जाँचमा पास हुनको लागि मात्र गर्नुपर्छ। जो भाइ बहिनीहरूलाई चाहिँ हामीले एउटा यस्तो अन्धकारमा राख्यौँ कि जसले जाँचमा पास जीवनमा फेल भए। त्यसले गर्दा म यो गलत व्यवसायमा छु भन्ने मैले फिल भएर मैले चाहिँ 2075बाट चाहिँ यो गलत हो, किन भन्दा एउटा शिक्षामा लागिसकेपछि त्यो शिक्षाका लागेका मान्छेले समाज परिवर्तन हुनु पर्यो, व्यक्ति परिवर्तन हुनु पर्यो, उसको लालन पालन पोषण हुनु पर्यो, देशका विकासका कुरा, नीतिका कुरा हुनु पर्यो। तर सबै शिक्षाले यस्तो बनाइदियो राज्यको प्लानिङले भनेपछि त पास मात्र हो है भाइ, तैँले 3 घन्टामा 1 वर्षमा पढेको कुरा पास गर र तैँले सर्टिफिकेट बोक र मैले काम पाइनँ भनेर बजारमा बिक र काम पाइनँ भनेर फेरि हाम्रै बारेमा चर्चा गर भनेर राज्यले चाहिँ एउटा सिलेबस बनाइदियो। त्यो सिलेबसपछि म दुखी भएँ र राज्यले, समाजले र त्यो एउटा मेरो टिमले कसैले पनि विश्वास गरेन। त्यसले गर्दा मैले शिक्षा भन्ने कुरा यदि मसँग छ भने म सुट पसलबाट पनि सुरु गर्न सक्छु भनेर आज मैले एउटा सुट पसललाई यो एउटा सानोको रूपमा मात्र लिएको छुइनँ, यो स्किलको रूपमा लिएको छु। म तपाईँलाई जोड्न पनि चाहन्छु, नेपालमा विदेश जाने मान्छेहरूले यही स्किलको कारणले गर्दाखेरि सानो जागिर पाइरहेको हुन्छन् र हामी दुखी भएर के काम गर्छौँ भनेर मन खुल्न सक्दैनौँ। किन भन्दा भाँडा माझ्ने काम, भात पकाउने काम, पुछो लाउने काम चाहिँ हामीले पाइरहेको कुरा हुन्छ। कहिलेकाहीँ सुन्छु टोयलेट चाहिँ सफा गर्छ नेपालले भन्छु, ए यो विडम्बना, राज्यले यो बारेमा हामीलाई हेर्दैन, राज्यले यो बारेमा हामीबाट सोच्दैन। यदि स्किलसँग सोच्ने हो, एउटा टेलरको मात्र कुरा, उसले फेसन डिजाइनरको मात्र कुरा चाहिँ पढेर यदि विदेशमा गएको थियो भने ऊ आज स्किलको कारणले गर्दा एउटा लेभलमा पुग्थ्यो।
तपाईँले एउटा गजबको शब्द प्रयोग गर्नुभयो कि मानिस अहिले नेपालको शिक्षासँग पनि यो कता कता मिल्छ, मानिस परीक्षामा पास भएको छ तर जीवनमा फेल भएको छ, होइन? यो परीक्षामा पनि पास हुने अनि जीवनमा पनि पास हुनको लागि तपाईँले यो व्यवसाय रोज्नुभयो।
यस,
यसको मतलब यो हुँदैछ कि यहाँले आफूले जानेको ज्ञान आफूले पनि सिक्दै हुनुहुन्छ, अरूलाई पनि सिकाएर व्यवसायी बनाउँदै हुनुहुन्छ।
यस, म एकदम सन्तुष्ट छु।
कति सन्तुष्ट हुनुहुन्छ?
म यो व्यवसायलाई एउटा इस्टाब्लिस गर्नको लागि, राज्यलाई ढक्राउनको लागि र युवाहरूले यो नदेखेको एउटा छोपिएको एउटा कुनै पेसाबाट, कुनै एउटा चाहिँ समुदायबाट मात्र गरेको व्यवसायलाई जसरी राज्यले एउटा पिछडेको रूपमा हेरेको थियो, आज म यो व्यवसायको अग्रस्थानमा रहेर यो व्यवसाय एउटा ठुलो स्थानमा हो। किन भन्दा यो स्किलसँग जोडेको छ र विश्वमा हामीले कुनै पनि काम, कुनै पनि कमाइ हेर्ने हो भने स्किलसँगको कमाइले मात्र मान्छेले करोडौँ रुपियाँ कमाएको छ र राज्यले त्यसको आर्थिक, त्यसको राजनीतिक सबै कुरालाई व्यवस्था गरेको छ। र विडम्बना के छ भन्दा मेरो राज्यले एउटा बोल्ने कला र कुरा गर्ने कलाको लागि मात्र राजनीतिको रूपमा लिएको छ, कुनै प्लानिङ, कुनै भिजन केही पनि छैन। र अहिले आउने चाहिँ राजनीतिकमा आउनेले पनि एउटा सेलिब्रेटी पाराको चाहिँ जिन्दगी राज्यमा एउटा नेता भइरहेको छ। त्यो नै मेरो लागि विडम्बना थियो र मैले स्कुल छोडेँ। र आज म एउटा टेलरिङ व्यवसाय गरिराख्दा तपाईँहरू जस्तो व्यक्तिलाई र नेपाली आम व्यक्तिहरूलाई आज प्रतिष्ठाको विषयको रूपमा चाहिँ सुटलाई स्थापित गर्नलाई लाजबाट सुरु भएको यो कथा आज प्रतिष्ठा बनेको छ। त्यो प्रतिष्ठाको रूपमा मैले आफूलाई गर्व गर्दै म यो पेसामा अत्यन्तै ठुलो र एकदमै राम्रो व्यवसायमा छु भन्ने गर्व गर्न चाहन्छु।
कुनै एउटा यस्तो समय पनि थियो देशमा, अहिले भले यो धेरै विकसित भइसक्यो, मेरो घरमा पनि सिलाइको मेसिन छ, तपाईँको घरमा पनि सिलाइको मेसिन छ, यो कुनै एउटा समुदायलाई भन्ने कुरा होइन, तर कुनै एउटा यस्तो समय पनि थियो जहाँ सामुदायिक हिसाबमा तपाईँ त छेत्रीको छोरा नि होइन, यो टेलरिङ व्यवसायमा आउनको लागि त्यति बेलाका मान्छेहरू तपाईँलाई च्यालेन्ज चाहिँ फिल भएन?
यस्तो म चाहिँ कहिले जीवनमा के गर्थेँ भने त जीवनमा जिउनु छ भने फरक तरिकाले जी र जीवनको बेग्लै मजा हुन्छ भन्ने मान्छे हो। म घर परिवारमा पनि कहिलेकाहीँ विद्रोह गर्छु, म घर परिवारले नचाहेको कुरा पनि गर्छु। जस्तै मलाई यो पेसामा आउनको लागि पनि मलाई धेरै चाहिँ नआइज, किन भन्दा तँसँग सिप छैन, तँसँग ज्ञान छैन भन्ने कुरा थियो। तर मैले मेरो दाई, म संसारमा सबैभन्दा कोहीसँग डराउँछु भने म मेरो दाईसँग डराउँछु, म दाईसँग डराउँछु। दाईलाई लुकाएर यो पेसा मैले सुरु गरेँ र खोलिसकेपछि, यसको इन्भेस्ट गरिसकेपछि मैले दाईलाई सेयरिङ गर्दाखेरि ओके you are right, राम्रो गऱ्यौ, राम्रो गर र बेस्ट गर भन्नुभएको छ। र मैले अहिले दुईवटा मसँग ब्रान्च छ, मैले दुईवटा व्यवसायलाई सुरुवात गरेको छु। र यहाँ कुनै जात, कुनै धर्म, कुनै लिङ्गसँग कुनै पनि पेसा जोडेको हुँदैन। तिमीले के गर्छौ र तिम्रो सोच, तिम्रो व्यवसाय, तिम्रो स्तर, यदि तिमीसँग ज्ञान छ भने ठुलो हुने ज्ञान छ भने तिमी ठुलो हुन्छौ, तिमीसँग सिप पनि छैन, सोच पनि छैन भने तिमी ठुलो थियो भने सानो हुन्छौ भन्ने धारणासहित म अहिले यो व्यवसायमा छु। त्यो च्यालेन्ज र मलाई केही त्यही पेसामा लाग्ने व्यक्तिहरूले पनि यो मेरो पेसामा आइदियो भन्ने खालको क्वेसनहरू गर्नुहुन्थ्यो, यो हाम्रो पेसा हो भन्ने खालको चाहिँ कुरा गर्नुहुन्थ्यो। आज मैले ती व्यक्तिहरूलाई भनेको छु, म तपाईँहरूको लागि लड्न आएको केटो हो, म तपाईँहरूलाई लडाउन आएको केटो होइन, म तपाईँहरूलाई बेस्ट हुनको लागि राज्यलाई इन्टरनेसनल रूपमा थ्रेट गर्न आएको केटो हो। किन भन्दा म हिजो स्कुलको सञ्चालक मात्र नभएर म हिजो प्रिन्सिपलको रूपमा काम गरेको 11 वर्षको अनुभव छ। त्यो 11 वर्षको अनुभव म कैँची र फितासँग जोड्न चाहन्छु र तपाईँहरूलाई उठाउन चाहन्छु र हामी आधुनिकरणमा जानु पर्छ भन्ने लागिरहेछ। र अहिले म राज्यसँग कुनै टेक्नोलोजीका मान्छेहरूसँग के भनिरहेको छु भन्दा अब मेजरमेन्ट डिजिटल हुनुपर्छ। हामी एक्सरे ज्यानको गर्छौँ भने अब हामीले सुटको पनि एक्सरे जस्तै मेसिन बनाएर हामीले सुट अब मेसिनबाट बनिनुपर्छ भन्ने खालको वकालत गर्दै आएको छु। र यदि त्यो खालको वकालत गर्न मसँग क्षमता छ भने शिक्षा त्यही छ भन्ने पनि मलाई विश्वास हो।
टेलरिङ व्यवसायलाई चाहिँ मानिसहरूले खासमा त्यति धेरै शिक्षित नभइसकेको मान्छेले गर्ने काम होइन, नन स्किल, यो सामान्यत कटिङ गर्ने, लुगा बाउला जोड्ने सम्मको काम त हो भनेर मानिसले बुझ्थे नि त। यसको त यहाँले परिभाषा नै परिवर्तन गरिदिनु भयो नि, होइन?
यस।
यसो गर्न खोज्दा अब आजको आउने दिनहरूमा टेलरिङ व्यवसाय कहाँसम्म पुर्याउन सकेला भन्ने लाग्छ भन्नुहोस् त? जस्तै यहाँले अघि नै भनिसक्नुभयो नि, यसलाई हामी एक्सरे मेसिनले जसरी मानिसको भित्र नापिन्छ, हामी बाहिर फित्ता चाहिँ लिएर नापिरहनुको सट्टा मेसिनमा हालिदिन्छौँ, मान्छेलाई कत्रो साइजको चाहिन्छ ठ्याक्क थाहा हुन्छ। योभन्दा पनि बढी जान सक्ने ठाउँ चाहिँ कहाँ हुन्छ?
यस्तो मैले चाहिँ के के सपना देखेको छु भन्दाखेरि मैले जुन अहिले मेरो सोरुम चलाइरहेको छु त्यसलाई म ल्याबको रूपमा इस्टाब्लिस गर्ने हो। यो सुट पसल मात्र होइन कि यो एउटा सुटसँगको तपाईँको व्यक्तित्व विकास गर्ने ठाउँ हो भनेर मैले यसलाई लाइब्रेरीको रूपमा विकास गर्न सक्छु। लाइब्रेरीमा किताब मात्र हुँदैन, ज्ञान हुन्छ। ज्ञान किताबले मात्र दिँदैन। हामीले ज्ञान हरेक बगैँचाबाट पनि लिन सक्छौँ, हामीले बाटोघाटोबाट पनि लिन सक्छौँ, हामीले लुगैबाट पनि ज्ञान लिन सक्छौँ। त्यसले गर्दा म ज्ञान अब लुगाबाट दिन चाहन्छु, व्यक्तित्व विकासबाट दिन चाहन्छु र स्किलबाट दिन चाहन्छु। र अब यसलाई टेक्नोलोजीको रूपमा लाने हो।
अब यसलाई हामीले कैँचीले अनि हामीले मेसिनले ती कुराहरूलाई हामीले अपडेट गर्ने हो। र म तपाईँलाई अब इन्टरनेसनल रूपमा कसरी सिलाइँदो रहेछ, जस्तै अहिले म एउटा दुबईमा अब केही समयपछि म जाँदैछु र त्यहाँको स्ट्यान्डर्ड हेर्दैछु र मैले हिजो मात्र त्यहाँको मान्छेहरूसँग फोन गरेको थिएँ, त्यहाँ चाहिँ सिलाएको लुगाको चाहिँ मूल्य कति हुन्छ अरे भन्दा 700 दिराम हुन्छ अरे। त्यो भनेको नेपालको 30,000 25,000 जति हो। लुगा सिलाएको मात्र 25,000 लाग्दो रहेछ दुबईमा। हाम्रो नेपालमा 6,000 तिर्दाखेरि मान्छेहरू चाहिँ त्यो कुरालाई महँगो भएको रूपमा हामी फिल गर्छौँ। त्यो 25,000 भित्र के सिलाउने हो त, कस्तो खालको क्वालिटी पाउँछ भन्ने खालको रिसर्च गरिरहेको छु म। र म केही समय दुबई जाँदैछु र मैले त्यहाँको टेक्नोलोजी र नेपालको टेक्नोलोजी जोडाएर सबै यो टेलरिङमा लाग्ने मान्छेलाई एउटा चाहिँ अभियानको रूपमा, यसलाई एउटा जागरणको रूपमा चाहिँ लिँदैछु। र त्यो जागरणमा लागिसकेपछि यसमा चाहिँ हाम्रा शिक्षित पढेका सबै चाहिँ दाजुभाइहरू, मभन्दा सिनियरहरू आउनुहुनेछ र एउटा यो क्रान्तिको रूपमा चाहिँ विकास हुनेछ र यो टेलरिङ विकासमा पनि हाम्रो राज्यका मान्छेहरूलाई घन्टी बज्नेछ। जसरी आज तपाईँलाई नैतिक शिक्षा चाहिँदैन भनेर राज्यले हटायो, आज त्यही राज्यले नैतिक शिक्षाको आवश्यक रहेछ, आज सिपको आवश्यक रहेछ भनेर चाहिँ यहाँ चाहिँ अहिले तपाईँ स्थानीय सरकार काठमाडौँ महानगरपालिकाले चाहिँ प्रयोग गरिरहेछ र विभिन्न स्थानीय सरकारले प्रयोग गरिरहेछ। के हो भन्दाखेरि जब मान्छे लड्छ अनि मात्र उठ्छ। हाम्रो नेपालको संस्कार लड्नुभन्दा अगाडि उठ्नु पर्यो। जब ती कुराहरू चाहिँदैन जीवनमा, जिन्दगीमा चाहिने भनेको सबै कुरा चाहिँ नैतिक हो। मान्छेले मोरल शिक्षा भनेको अत्यन्तै इम्पोर्टेन्ट शिक्षा हो, त्यो हाम्रोमा छैन। हाम्रोमा थ्योरी विषय छ, पढ भाइ जाँचमा आउँछ, आलु भने आलु लेख्नुपर्छ बाबु, कालु लेख्यो भने जिन्दगी सकियो। किन भन्दा उसले कालु त लेख्नु जानेको हो नि त, आलु लेख्ने बेलामा कालु लेख्दा पनि मार्क्स दिनुपर्छ भन्ने शिक्षक थिएँ क्या म। बच्चाले ट्राई त गर्यो नि त, बच्चाले आलु लेख्दाखेरि कालु लेख्न त जानो त।
सुन्नुहोस् न, जस्तै एउटा स्कुलमा प्रिन्सिपलको कुर्सीमा बसेर विद्यार्थीहरूलाई चाहिँ यसरी पढ्नुपर्छ, गार्जेनहरूलाई चाहिँ विद्यार्थीलाई यसरी घरमा सपोर्ट गर्नुपर्छ भनेर विद्यार्थीलाई डिलिङ गर्नु र एउटा टेलरिङको चेयरमा बसेर कपडा नाप्न आउने मानिसहरूलाई, ग्राहकहरूलाई भनौँ न अझ होइन, डिलिङ गर्नु के फरक छ?
होइन, धेरै फरक छ। त्यहाँ शिक्षाका कुरा हुन्थे, बिहेभियरका कुरा हुन्थे, भविष्यका कुरा हुन्थे। टेलरमा भविष्यका शिक्षाका कुरा हुँदैनन्। शिक्षा त्यहाँ चाहिँ व्यक्तित्वका कुरा, लगाइका कुरा, कसरी आफूलाई पर्फेक्ट बनाउने कुरा हुन्छ। र मेरो सोरुममा चाहिँ एउटा विशेष खालको कल्चर छ। हामी चाहिँ त्यहाँ आउने हरेक गेस्टलाई हामी welcome गर्छौँ खादाद्वारा। हामी लुगा पनि बेच्छौँ, हाम्रो विचार पनि बेच्छौँ सँगसँगै। हाम्रोमा नो बार्गेनिङ, कस्टमरले चाहेको रूपमा पाउँछ। किन पाउँछ भन्दा कस्टमरलाई सुट कति पर्छ भन्ने थाहा छ नि त। नथाहा पाए पो हामीले त्यो गर्ने। हाम्रोमा अफर हुँदैन, अलवेज अफर। अफर भन्ने कुरा कन्फ्युज कुरा हो। न थोर पर्थ्यो र अफर भएको, न धेर परेर घटेर अफर भएको, अफर भन्ने हुँदैन। र हामीले त्यहाँ चाहिँ यस्तो खालको बिहेभियर गर्छौँ। अहिलेसम्म मलाई जति मेरोमा कस्टमर आउनुभयो सबै मेरो साथी हो र म उहाँहरूको घरमा जाँदा खाना खाएर आउँछु, म आफै डेलिभरी गर्न जान्छु, तर उहाँले मलाई बसाएर चिया खाजा राम्रो रेस्पेक्ट गरेर पठाउनुहुन्छ। र म त्योबाट पनि आफूलाई कन्फिडेन्ट गरेर के गर्छु भन्दा I can do, I have a something I can do, please go for your own path भन्ने मान्छे हो। र म अहिले यस्तो हेरेको छु, म कसैलाई हेरेको छुइनँ। म टेलरिङ व्यवसायलाई, यो क्षेत्रलाई अत्यन्तै सुतेका मान्छेलाई उठाइरहेको छु। हिजो टेलरिङ गर्ने मान्छेहरूलाई पनि अहिले उठाएर टेक्नोलोजीसँग जोइनली हुनुपर्छ भन्ने कुरामा म लागिरहेको छु। किन भन्दा कुनै कुनै पेसाहरू यस्तो छ, रगतसँग खेलिन्छ, घाउसँग खेलिन्छ, प्रतिष्ठाको कुरा गर्नुहोस् न कुन लेभलमा छ। हामी जो मान्छेलाई इज्जत ढकाउँछौँ, व्यक्तित्व विकास गराउँछौँ, प्रतिष्ठा बनाउँछौँ, हाम्रो इज्जत कहाँ छ? यसको कारण के हो भन्दा तिमीले कस्तो लिड गरेको छौ, तिम्रो व्यक्तित्व कहाँ छ, तिमी को हौसँगको ठुलो आदर्श राख्छ। त्यसले गर्दा तपाईँले तपाईँ हुनुमा तपाईँले तपाईँको काम गर्नु पर्यो भन्ने मान्छे हो। त्यसले गर्दा हामीले बेस्ट गऱ्यौँ भने टेलरिङ व्यवसाय पनि एउटा अत्यन्तै हो। राज्यले टेलरिङ व्यवसायमा ठुलो राजस्व छ भन्ने कुरा थाहा पाउने, टेलरिङ व्यवसायका मान्छेहरू चाहिँ भोकभोकै छन् भन्ने कुरा नथाहा पाउने हुन्छ? हुँदैन नि त। राज्यले के गर्छ भन्दा जनता गए भनेर जानकारी दिने, विदेश गए भन्ने, नेपाल बस भन्ने चाहिँ जान्दैन त, जान्दछ नि त। तर के हो भन्दा राज्यलाई इजी हो नि त, विदेश पठाए बापतको रेमिटेन्स ल्याउने, हामी नेपालीलाई विदेश पठाउने, विदेश गयो भनेर अनि डिबेट गर्ने, चाहिँ सभा हलमा बोल्ने, संसद भवनमा बोल्ने खालको एउटा भइरहेछ। यसलाई चाहिँ म के भन्छु भन्दा नेपाली राजनीतिको ललिपप हो। यो ललिपप जहिलेसम्म देखाइन्छ तहिलेसम्म विकास पनि हुँदैन, केही पनि हुँदैन। हामी बाटो ठुलो हुँदाखेरि खुसी हुन्छौँ, हामी कुनै देशको नागरिक के अरे प्रधानमन्त्रीले सानो चाहिँ नर्मल लुगा लगायो भनेर हामी फेसबुकमा हाल्छौँ, तर मेरो देशको मेरो यो राज्यको नेता बाटोमा हिँड्यो भने हामी गर्व गर्छौँ? गर्दैनौँ नि त। किन गर्दैनौँ भन्दा हामी जनता कस्तो छौँ, 2 करोड गाडीमा चढ्छौँ, बाटोमा हिँड्छौँ, थुक्छौँ। त्यो थुक्नु पनि अपराध हो, डिसिप्लिन होइन, थुक्नु डिसिप्लिन होइन। तर अलिक अगाडि जान्छौँ र हामी एउटा खाल्टामा पर्छौँ, मेरो गाडी पर्छ नि त, मलाई त्यो गाडीको माया लाग्छ र म नेता गाली गर्छु, फल्नाले घुस खाने, बाटो नबनाउने, फल्ना चोर, यो चोर, ऊ चोर भन्छौँ। यो खालको समाज छ। यो समाजको कारण शिक्षा हो। जबसम्म शिक्षामा परिवर्तन आउँदैन, न राजनीतिमा परिवर्तन आउँछ, न देशको अर्थतन्त्र बेस्ट हुन्छ। त्यसले गर्दा यो सानो पेसा, यो ठुलो पेसा, यो तलको पेसा केही पनि पेसा होइन। तपाईँले पेसालाई बेस्ट बनाउने।
पेसा कस्तो भन्नको लागि पहिला मानिसको सोचमा परिवर्तन हुनु पर्यो। सोचमा परिवर्तन भएपछि चाहिँ तपाईँ जेसुकै व्यवसाय गर्नुहोस्, चाहे भाँडाकुँडा बनाउनुहोस्, चाहे कपडा सिउनुहोस्, चाहे चाहिँ श्राद्ध पूजा गर्नुहोस् होइन, अथवा व्यवसाय गर्नुहोस्, त्यो सबै के हुन्छ, बराबरै हुन्छ, जुन अन्तर्राष्ट्रिय प्र्याक्टिस हो होइन त। यति धेरै कुरा यो योजना बनाइराख्नु भएको राज कार्कीले कोट चाहिँ कहिलेबाट लाउन थाल्नुभयो?
यो कोट सायद मैले थापाइबाट लगाएको, 16 वर्षदेखि लगाएको। म स्कुल पढ्दासम्म म जिन्स प्यान्टहरू लगाउँथेँ र एसएलसी पास गरेपछि मैले चाहिँ कोट लगाएँ। कोट लगाएको एउटा कथा पनि सुनाउनु मन लाग्यो तपाईँलाई होइन। यो कोट लगाउनुको चाहिँ एउटा कारण छ। म अलिकति सानो चेडाको मान्छे, पहिला त अझ दुब्लो थिएँ, योभन्दा दुब्लो थिएँ। अनि म चाहिँ स्कुलमा भाइस प्रिन्सिपल भएको बेला चाहिँ अनि साधारण लुगाहरू लाएर कुनै बेला नर्मल लुगाहरू आउँदा चाहिँ त्यहाँ आउने पाहुनाहरूले चाहिँ मलाई काम अराउनुहुन्थ्यो क्या, गार्जेनहरूले नै, बाबु यहाँ आउनु त भन्नुहुन्थ्यो। अनि आफू चाहिँ पोस्टली बसेको, अँ आएँ भन्थेँ, त्यहाँ गएर फल्ना किन्दै ल्याउनु त,
सामान किन्न पठाउनु।
सामान किन्न पठाउनुहुन्थ्यो। अनि मैले के बुझेँ भन्दाखेरि अरे मलाई किन यो भयो भन्ने हुँदै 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 गएपछि मैले एक दिन कोट लगाएको थिएँ, जो मान्छे आइराख्नुहुन्थ्यो त्यो मान्छे त नमस्ते गर्दै आउनुभयो मलाई, नमस्ते सर, नमस्कार, के थियो होला हजुर, म फल्नाको बाबा यसो भन्ने। ओहो यो कोट त फरक कुरा रहेछ। ए मेरो सानोपन र मेरो इमान्दारिता कोटमा देखिन्छ भने कोट किन नलाउने भनेर मैले सुरु गरेँ।
जो मान्छे हिजोसम्म चाहिँ सामान किन्न पठाउनुहुन्थ्यो, बाबु यो सामान किनेर ल्याउ त भन्ने, भोलिपल्ट सर नमस्कार भन्नुभयो नि।
हो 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 नभर। अनि मैले के बुझेँ भन्दा यो कोट त प्रतिष्ठाको विषय रहेछ, यो त यो रहेछ भने। र मैले कोट यसरी लगाएँ कि राति 10 बजे खोल्ने र बिहान 7 बजे कोट लगाइसक्ने। र म बिहान 7 बजे स्कुल जान्थेँ, बेलुका 8 बजीसम्म म बस्ने। र मैले स्कुललाई कस्तो बनाएको थिएँ नि त, एउटा फुलबारी। फेरि म त्यो स्कुलमा आफै रङ लाउँथेँ, म आफै टेबलहरूमा रङ लाउँथेँ, गार्जेनहरूले देख्नुहुन्थ्यो, घरबेटीले देख्नुहुन्थ्यो। र घरबेटी र गार्जेनले मलाई यस्तो बनाउनु भयो कि राज कार्की भनेको एउटा बेग्लै ब्रान्ड हो, त्यहाँ विभिन्न खालका सञ्चालकहरू हुन्थ्यो, तर राज कार्की is best हुन्थ्यो। र त्यो स्कुल मैले छोडेँ, छोडेको 3 महिना कोल्याप्स भयो क्या। र त्यसले मलाई के फेरि इनर्जी दियो भन्दा
अब बन्द हुन लाग्यो भनेर डराउनु छोड्नुभयो क्या?
यो एकदम राम्रो कुरा, त्यो केही होइन। मैले यस्तो एकाडेमिकलाई पिएचडी गरेको, 2जना पिएचडी गर्नुभएको, करोडौँ रुपियाँ लगानी भएको व्यवसायलाई मैले त्यो स्कुल छोडेँ। र त्यो स्कुल छोडेको नि बाध्यताले छोडेको। म यही कुर्सीमा बसेर झोला लिएर आएको, मलाई दुईवटा अप्सन दिएको थियो कि तिमी 30 लाख लग कि मलाई 70 लाख देऊ भन्ने थियो। म के गर्थेँ भन्दाखेरि म कसैलाई पनि पैसा नमाग्नेवाला थिएँ। मैले 30 लाख लिएँ, 70 लाख तिर्न सकिनँ र मैले छोडेको, इकोनोमिक रूपमा छोडेको। र म फेरि अर्को एउटा स्कुलमा जोइन भएको थिएँ। लास्टमा म के भएर स्कुल छोडेँ भन्दाखेरि बच्चाहरूलाई बनाउने हो, बच्चाहरूलाई विकास गर्ने हो भन्दा पनि बच्चाहरूलाई बिगार्ने हो जस्तो लाग्यो। विडम्बना सिलेबस नै हो, मैले दिन नसकेको होइन। म के चाहन्थेँ भन्दा विद्यार्थीले नमस्कार गरेन भनेर कुट्नुभन्दा अगाडि पहिला मैले नमस्कार गर्नु पर्यो कसैलाई भन्ने मान्छे थिएँ म। विद्यार्थीले होमवर्क गरेन भनेर कुट्नुभन्दा पनि होमवर्कमा के गरेन भनेर सिकाउनुपर्छ भन्ने मान्छे थिएँ म।
त्यही भएर त अहिले पनि आफ्नो चाहिँ सोरुममा आउने मान्छेहरूलाई पहिले खादा लाएर स्वागत गर्नुहुन्छ नि।
हो, मलाई पहिला पहिला तपाईँको खादाको नि कुरा सुनाउन चाहन्छु। मान्छेले यो के गरेको भन्थे पसलमा, यो टेलरमा के खादा लगाएर आयो दुनियाँलाई, यो के हो चाहिँ नाटक भन्थे।
नाटकै
आज मान्छेले अभियानको रूपमा हेरेका छन्। म केही केही साथीहरूले पूर्व पश्चिमदेखि चाहिँ खादा लगाएर हाल्नुहुन्छ फोटो, खुसी लाग्छ मलाई। र मैले के चाहन्छु भन्दा यो मेरो बिजनेसमा, यो एउटा बिजनेसबाट म अभियान गर्ने हो र त्यो मैले एउटा अभियानको एउटा लाइब्रेरीको रूपमा लिएको छु, त्यसलाई ज्ञानको भण्डारको रूपमा लिएको छु। र हरेक मान्छेलाई म मेरो कुरा सुनाउँछु, नसुन्नेलाई पनि सुनाउँछु। किन भन्दा नेपाल यस्तो चिज हो, उसले आफूले भन्दा अरूलाई सुन्दैन। र नेपाल यस्तो चिज हो, तपाईँ सकिएपछि मात्र उसले गुणगान गाउँछ। नसुन्ने विषयलाई त उसले मर्नुभन्दा अगाडि मेरो सुन्नको लागि त मैले जबरजस्ती गर्नु पर्यो।
अजीबको ठाउँ छ नेपाल।
नेपाल अजीबको ठाउँ छ। यदि मेरो एब्सेन्टमा हो भने नि लेख्न नजान्नेले पनि लेख्न लाएर मेरो गुणगान गर्छन्। तर आज मैले जे राम्रो काम गरिरहेको छु नि, त गलत हो भनेर खुट्टा तान्ने प्रविधि छ। त जब मान्छेले खुट्टा तान्दाखेरि आफ्नो खुट्टा अर्को खाल्टामा पस्छ नि, अनि मात्र थाहा पाउँछ कि ए म त गलत मान्छेलाई खुट्टा तानिरहेको छु। त्यसले गर्दा हामी लडिसकेपछि उठ्न खोज्ने, लड्नुभन्दा अगाडि केही पनि नगर्ने र हामी कसैलाई सपोर्ट नगर्ने। कसरी हुन्छ त्यो मान्छेलाई लडाउने, यो मान्छेले ओभर गरो भन्ने नेगेटिभ कुरा चाहिँ भाइब्रेट गर्ने। र मलाई यसमा कसैको केही कुरा छैन, म एक्लो अभियन्ताको रूपमा काम गरेको छु, म बेस्ट गर्छु र एक दिन राज्यको मान्छेलाई म भिजिट गराउँछु मेरो सोरुममा। आज मेरो सोरुम एक लेभलको होला, त्यसलाई म लाइभ गर्छु, डिजिटलको कुरा गर्छु होइन, यसलाई राम्रो गर्छु। जस्तै अब अहिले वेबसाइट किन बनाउने टेलरमा भन्ने चलन आयो, बनाउनुपर्छ।
हामी जस्तै नेपालमा अहिले यहाँले जुन व्यवसाय सञ्चालन गर्दै आइराख्नु भएको छ, यो व्यवसायले धेरै मानिसहरूलाई रोजगार पनि दिइराखेको छ। कुनै तथ्याङ्क छ लगभग काठमाडौँ उपत्यकामा कति अनि काठमाडौँ देशभन्दा बाहिर कति मानिसहरू टेलरिङ व्यवसायमा आबद्ध हुनुहुन्छ, प्रत्यक्ष अथवा अप्रत्यक्ष?
यस्तो छ, अब म योभन्दा अगाडि टेलरिङकै चाहिँ लिड गरिराख्दा एज अ अध्यक्ष भइराख्दाखेरि चाहिँ हामीसँग 900 जतिको मेम्बरसिप थियो। 900 जतिको मेम्बरसिप छ। अब त्यसमा दर्ता नभएको, दर्ता भएको नयाँ व्यवसाय अरू व्यवसायहरू थप्ने गर्दाखेरि मलाई लाग्छ 2000 जति होलान्। र एउटा सानो टेलर मात्र गर्नको लागि मिनिमम 5 जनाको जनशक्ति चाहिन्छ। हजुर, जानो चाहिन्छ, त्यो के भन्छ शक्ति चाहिन्छ। अब मलाई लाग्छ 1000कै हामीले 2000 कुरा गऱ्यौँ र 500 गर्ने हो भने 10,000 चाहिँ एउटा रोजगार छन्, प्रत्यक्ष रोजगार छन्।
रोजगार
अब उहाँहरूले त्यही फ्यामिलीले, हाम्रोमा त कस्तो छ भने एकजना कमाउने सबैले खाने हो नेपालको संस्कार। मलाई लाग्छ उहाँहरूको व्यवसायमा चाहिँ हामीले अर्को 500 5जना थप्ने हो भने मलाई लाग्छ यसमा चाहिँ 50,000 मान्छेहरूले चाहिँ अप्रत्यक्ष रूपमा यसमा बाँचिराख्नु भएको छ।
मानिसहरू अप्रत्यक्ष रूपमा बाँचिराखेका छन्।
अब यो खालको व्यवसाय गर्ने व्यवसायलाई मलाई लाग्छ राज्यले अथवा सोसाइटीले अथवा मान्छेले यो सानो व्यवसाय हो भनेर अड्कालिराखेको छौँ, त्यो चाहिँ गलत हो जस्तो पनि लाग्छ मलाई।
र वास्तवमै समाजले अनि सरकारले व्यवसायीलाई, विशेष गरी अझ टेलरिङ व्यवसायलाई हेर्ने दृष्टिकोण चाहिँ कस्तो पाउनुहुन्छ आजको दिनमा?
यस्तो छ, एउटा त अब राज्यको त कुरा के गर्ने होइन, राज्यमा कुनै खालको लिडरसिपमा प्लानै छैन, भिजनै छैन। र जब प्लान भिजन हुँदैन, तपाईँ कुन बाटो जानुहुन्छ भनेर तपाईँले दिमागमा राख्नु भयो भने तपाईँ गलत बाटो जानुहुन्छ। राज्यले हामी जस्तो जनतालाई मैले यो यो गर्छु भनेर अहिले त डिजिटलाइज गर्नुपर्ने हो, प्रत्येक चोक चोकमा हुनुपर्ने हो। राज्यले एक वर्षभरिमा, 5 वर्षमा, 10 वर्षमा, 15 वर्षमा, 20 वर्षमा राज्य कसरी विकास गर्दैछ भन्ने खालको चाहिँ एउटा योजना के हो भन्ने कुरा थाहा पाउनुपर्छ।
राज्यको योजना के हो?
तर मलाई लाग्छ राज्यको 2% मान्छेलाई थाहा हुन्छ। त्यो भनौँ भने अरू जनताले पनि थाहा पाउँछन् र हामीले विकास गर्न पाउँदैनौँ जस्तो हुन्छ। विकास चाहिँ कुनामा हुन्छ नि त, जनताले देख्दैनन् त्यसको विकास, एउटा कुनामा हुन्छ, एउटा केही व्यक्तिले त्यसका विकासका नाममा चाहिँ पैसा पाउँछन् र देश त्यो खालको छ। अब हाम्रो एउटा चाहिँ विडम्बना के छ भन्नुहुन्छ भने हामीलाई हेर्नको लागि चाहिँ कुनै खालको एउटा राज्यले यो सिप भएको हुनाले एउटा ल्याबहरू डेभलप गर्नु पर्थ्यो। काठमाडौँमा एउटा, भक्तपुरमा एउटा, ललितपुरमा एउटा, काठमाडौँको हिसाबमा अरू प्रदेश वाइज मान्छेले सिक्ने। थाइल्यान्ड यसको सबैभन्दा ठुलो जड हो। थाइल्यान्डमा त्यहाँ कस्तो खालका चाहिँ सिप भएका मान्छेहरू रहेछन्, कस्ता टेक्नोलोजीहरू रहेछन्, त्यो हामी जस्तो व्यवसायलाई देखाउनु पर्थ्यो राज्यले, राज्यको त्यो दायित्व हो। र हामीले यो व्यवसायको स्तरहरू उठाउँथ्यौँ र यो स्तर उठाउनु भनेको ग्राहकहरूले राम्रो क्वालिटीको बेस्ट मूल्यमा भनेको समयमा पाउनु ग्राहकको अधिकार हो। उहाँहरूले दिएको फ्यासिलिटीले त्यो जनताले अधिकार अर्को पाउँथ्यो। राज्यले यो बारेमा सोच्नुपर्ने हो। तर राज्यले के छ, सिटिबिटी मार्फत ठुलो अमाउन्टमा राज्यले सिपसँगको यो हाम्रो यो भयो, ब्युटी पार्लर भयो होइन, सैलुनहरू भए, यिनीहरू यो चाहिँ तपाईँको प्लम्बरको कुरा भयो, जति पनि सिपसँग जोडेको छन् त्यो सिपको लागि ठुलो अमाउन्टमा खर्च गरिरहेछ।
खर्च गरिरहेको
तर विडम्बना के छ भन्दाखेरि त्यो चाहिँ हाम्रो चाहिँ माछा पालन गर्नेले, गाई पालन गर्नेले, किराना पसल चलाउनेले, अर्को के पसल चलाउनेले त्यसको प्रोजेक्ट पाइरहेछ। हामी टेलरिङ व्यवसाय गर्नेलाई चाहिँ राज्यले चिनिरहेको छैन, भेटिरहेको छैन, दिइरहेको छैन। राज्यसँग हामीले हामीसँग भएका कुरा दिन्छु भन्दा पनि राज्यले सुन्दैन क्या। किन भन्दा यो यस्तो चेन बनेको छ हाम्रो राज्यमा, जुन त्यो चेनभन्दा बाहिर दायाँ बायाँ जाँदैन। जसरी हाम्रो चाहिँ पहिला बुवाहरूले एउटा ढुङ्ग्रो हुन्थ्यो नि दुध दुने, त्यो झुन्ड्याएको ठाउँमा जो दुध दुहुन गयो नि त्यो ढुङ्ग्रो लिएर आउँथ्यो नि। राज्यको चाहिँ सिस्टम पनि त्यही बन्यो, बजेट दिने, जसरी पहिला जो जसले खाइरहेको छ त्यसैले खाइराख्ने, यो एउटा पाउचको आधारमा यो काम भइरहेछ र राइटली सिप पनि भएको छैन। अब अर्को तपाईँलाई हाम्रोमा यस्तो समस्या छ कालीगढको लुगा सिलाउने मान्छेको हो।
म यहाँमा यही आउन खोज्दै थिएँ। जस्तै नेपालमा अहिले पछिल्लो दिनमा कस्तो सुनिन्छ भने युवाहरू सबै विदेशीय, नेपालमा यहाँहरूले टेलरिङ व्यवसाय गरिराख्नु भएको छ, तर कालीगढ जसलाई हामी मिस्त्री भन्छौँ अथवा अरू व्यवसायमा मिस्त्री भन्छौँ, यहाँ कालीगढ भन्ने होइन अभाव छ।
हजुर,
त्यो फुलफिल चाहिँ कसरी गर्नुभएको छ?
यस्तो छ, सबैभन्दा अब सबैलाई थाहा छ हामी छिमेकी राज्यसँग छौँ, छिमेकी मूलबाट आउने सबै व्यक्तिहरूलाई हामीले रोजगार दिइरहेको छौँ। त्यो रोजगारको कारणले राज्यलाई घाटा पनि परिरहेछ, राज्यले त्यसको पाउनुपर्ने ट्याक्स इन्कम विदेशेको छ, विदेशेको छ, विभिन्न कारणले विदेश छ।
पैसा त विदेशीको छ त, फेरि पनि युवा विदेश जाँदा त यसै विदेशीको छ होइन।
यो चाहिँ राज्यले बनाएको नीति नै हो। राज्यले के चाहन्छ भन्दा जनताले सबै कुरा थाहा पाउनु हुँदैन, हामीले जसरी चेन घुमाइरहेछ त्यही चेनमा जनता भइराख्नुपर्छ भन्ने थाहा छ। त्यसले गर्दा हामीले विदेश पठाउनु भनेको ढेकलेर उसभित्र हाल्नु हो, खोरभित्र हाल्नु हो। विदेश जाँदा कोही मान्छे खुसी हुँदैन। 20 लाख रुपियाँ लगानी गरेर विदेश जान्छ कोही, 30 लाख रुपियाँ लगानी गरेर कोही विदेश जान्छ। यहाँ एउटा चटपटे पसल खोल्ने हो भने पनि त्यसले विदेशमा भन्दा बढी खुसी हुन्छ र विदेशमा बढी बढी कमाउँछ। किन मान्छे विदेश जान्छ? चित्कार भएर विदेश जान्छ। यदि राज्यले अहिले पनि यस्तै गर्ने हो भने हामी पनि विदेश जान्छौँ।
युवा रोक्ने कुनै पनि सरकारसँग योजना नहुने हो भने होइन,
योजना भएन, प्लान हुनु पर्यो। अब एउटा तपाईँलाई म भन्छु, एउटा विदेशमा नेपाली अमेरिका गयो भने एउटा रेस्टुरेन्ट चलाएर अर्बौँ कमाउँछ, एउटा सानो स्टेसनरी चलाएर अर्बौँ कमाउँछ, एउटा ग्रोसरी कमाएर अर्बौँ कमाउँछ, तेलको पेट्रोल पम्प खोलेर पनि उसले अर्बौँ कमाउँछ। नेपालमा त्यही युवा कसरी असफल हुन्छ त? युवा असफल भएको होइन, राज्य असफल भएको। विदेशमा गर्न सकेन, फेसिलिटी दिन सकेन।
राज्यले अवसर दिन सकेन।
जस्तै एउटा कुरा, हामी अहिले व्यवसाय गरेको छु, मलाई त राज्यबाट खुसी हुनु पर्यो नि त, काम गर्न जोस हुनु पर्यो नि, जागर हुनु पर्यो नि। तपाईँ हजुर कुनै घरमा कुकुर भुक्छ भने त्यो घरभित्र छिर्न मन लाग्छ त? टोक्छ कि होइन, डर लाग्छ नि त। तर त्यहाँ कुकुर पनि छैन, कोही पनि छैन, घरैमा चाहिँ कोही मान्छे लिन आउनु भएको छ, हजुर नमस्कार हजुर आउनुहोस् त भनौँ भने त्यो घरभित्र छिर्दा कति आनन्द आउँछ। हो, राज्यले पनि व्यवसायहरूलाई, यहाँका स्थानीयहरूलाई, हामी जनताहरूलाई त्यो खालको आबु बनाउनु पर्यो। आज नेपालीहरू भावनामा मात्र यहाँ बसेका छन्, मेरो देश मेरो प्राणभन्दा प्यारो छ भनेर मात्र बसेको छ। त्यो मान्छेले कहिले प्राणभन्दा प्यारो छ जहिले पनि भनेर बाँच्न सक्दैन। उसलाई खान आवश्यकता, छोराछोरी पाल्न आवश्यक पर्छ, पैसाकै आवश्यक पर्छ, त्यो पैसाको लागि अन्तिम जान्छ। तपाईँ विदेश गएका मान्छे हेर्नुहोस् न, अहिले पैसा कमाएर विदेशमा नेपालीपनले रुइराख्नु भएको छ। विदेशको कुरामा गएर आफ्नो आर्थिक अवस्था भइसकेपछि नेपालप्रति नै हेरेर रुइराख्नु भएको छ। भनेपछि नेपालप्रति हो
यो विडम्बना जुन सरकारले गर्न सकेको छैन त हामीले पटक पटक भनिराखेका छौँ। यहाँले जस्तै टेलरिङ व्यवसायमा आउने कपडाहरू चाहिँ विशेष गरी हामी नेपाली कपडा प्रयोग गर्दैनौँ क्या। यो कपडाको बारेमा एउटा गजबको कुरा छ। कुनै एउटा व्यक्ति टेलरमा आयो भने टेलरहरू यहाँहरूले पनि सायद यो चाहिँ नेपाली, यो चाहिँ इन्डियन, यो चाहिँ थाइल्यान्ड, यो चाहिँ यो देशबाट आएको कपडा हो भन्नुभयो भने ग्राहकले चाहिँ सबभन्दा पहिला नेपाली कपडालाई पन्छाएर अनि त्यहाँबाट अरू कपडाबाट कपडा छानिराखेको हुन्छ कि। यो देख्दा कस्तो लागिरहेको हुन्छ यहाँहरूलाई? यो भोग्नु भएको छ यहाँले?
यस्तो हो, एउटा त एकदम एकदम भोगेछ। हाम्रो चाहिँ के भइदियो भन्नुहुन्छ भने हाम्रो त्यो राज्यसँगकै कारणले हो। जनतालाई के गराइयो भन्दा हामीले उत्पादन गरेको कुरा हाम्रै क्वालिटी छैन भन्ने कुरामा राज्यले भनिदियो। राज्यले त निर्देशन दिने हो नि त। राज्यले अरू केही नसके पनि राज्यका कर्मचारीहरूलाई नेपाली कपडाभन्दा अरू नलाउने अनिवार्य, स्कुलका बच्चाहरूलाई अनिवार्य, कलेजका बच्चाहरूलाई अनिवार्य, अफिसका बच्चालाई अनिवार्य।
अनिवार्य।
राज्यले के गर्छ, त्यही विदेशका सामान नेपाल ल्याए बापत पैसा कमाइरहेछ नि त। उसले यहाँका चाहिँ हाम्रो लोकल मान्छेलाई कसरी उत्पादन गर्न दिन्छ त? राज्यले उत्पादनमा पनि रोक लागेको छ, राज्यले क्वालिटीमा पनि रोक लागेको छ। जबसम्म राज्यको नीति बन्दैन, राज्यको योजना बन्दैन, तपाईँ नेपाली कुरा गर्नुहोस्, नेपाली पोसाकका कुरा गर्नुहोस्, त्यो सक्यो। तपाईँको चाहिँ हाम्रो पस्मिनाको सल, पस्मिनाको सलको कति भ्यालु छ विदेशमा
धेरै एकजना मान्छे दर्जनौँ किनेर लैजान्छ,
हो, अल्लोको कति भ्यालु छ
हामीले चाहिँ चिनेनौँ।
हो। विश्वमा सबैभन्दा महँगो लुगा भनेको ह्याम्स हो। ह्याम्स भनेको गाँजाबाट बनेको ऊ हो। गाँजाको लुगा सबैभन्दा महँगो लुगा छ। यहाँ गाँजालाई चाहिँ मान्छेले खाए जडियाले भने त्यो त नजानेर जडिया बनाएको हो नि त
खाए पो झण्या हो त, लाए त कहाँ झण्या हुन्छ र?
हो। त्यसको उत्पादन गर्दा जडिया हुने होइन नि त। त्यो जनतालाई दिनु पर्यो नि त, त्यो खालको निर्देशन, त्यो खालको कानुन बनाउनु पर्यो।
होइन, जनतालाई पनि हामी अब यो देशमा केही गर्न सक्छौँ भन्ने प्रत्याभूति दिन नसक्नु त सरकार असफल हुँदै हो नि।
होइन र?
हो।
त अब हामी जस्तै टेलरिङको फेरि अर्को एउटा चिज के छ भने सर्वसाधारण अहिलेको कन्टेस्टमा नेपालीहरूले किन्न सक्ने मूल्यमा कपडाहरू छैन भन्छन् क्या।
अनि यस्तो एउटा कुरा चाहिँ के हो भन्दाखेरि सबैभन्दा चाहिँ हामी नेपाली अलिकति लगाइ खुवाइमा अथवा ब्रान्डमा कन्सियस छैनौँ। हामीलाई सुट लगाउनु सुट लगाउनु हो, कोट लगाउने, प्यान्ट लगाउने सिद्धियो। तर कसरी लगाउने, कुन क्वालिटीको लगाउने, कुन क्वालिटी क्वालिटी हो, कुनको मूल्य यति हो, सबै कुरा। 4000 पनि सुट पाउँछ, 5000 पनि सुट पाउँछ। 5000मा सुट पाउँदा क्वालिटी भएन भन्ने त्यही ग्राहकले, 10,000मा सुट पाउँदा महँगो भयो भन्ने। तपाईँले एउटा दुधबाट घिउ पनि बन्छ, मोही पनि बन्छ, दही पनि बन्छ, चिज पनि बन्छ। त्यसको बेस के हो? दुध हो। दुधको मूल्य, चिजको मूल्य, पनिरको मूल्य, त्यसपछि गएर दहीको मूल्य त एउटै हुँदैन नि त।
पनिरको मूल्य।
त्यो भनेको कन्सियस हुनु पर्यो। कुन कुरा तपाईँले लग्नुभयो। यदि व्यवसायले 4000 पर्ने कुरा 10,000मा लानुभयो भने महँगो कुरा हो, 10,000 पर्ने कुरा 10,000मा तपाईँले किन्नु भने महँगो होइन नि त। हामी हजुर
यसको म यहाँले भने मैले बुझेँ, तर सर्वसाधारण नेपालीको पहुँचमा चाहिँ छैन नि त कपडा।
यस्तो हो, एउटा कुरा चाहिँ के हो भन्दा नेपालमा अथवा जहाँ पनि हाम्रोमा चाहिँ अहिले पार्टीमा सुट लगाउने परम्परा आयो, तर यो खास गरेर सबै सर्वसाधारणको लागि मात्र पनि फेरि यो ड्रेस होइन नि त।
सुट चाहिँ विशेष गरी।
यो ड्रेस एउटा अफिसियल, एउटा चाहिँ तपाईँको एउटा लाउन सक्नेको लागि मात्र लुगा हो नि त। यो इज्जतको लागि लाउने होइन त। इज्जतको लागि लाउनको लागि सबै सर्वसाधारणले किन्ने लुगा छन्। जसले यसलाई प्रतिष्ठाको विषय बनाउँछ, अफिसियलको विषय बनाउँछ, त्यो मान्छेको लागि सुट हो नि त। यो अनिवार्य ड्रेस होइन नि त। यो ड्रेस लगाएन भने सर्वसाधारणले लाजै छोप्न सक्दैन भन्ने ड्रेस त होइन। त्यसले गर्दाखेरि सर्वसाधारण कसलाई मान्ने, कुन भागलाई मान्ने कुरा पनि रह्यो। त्यसले गर्दा राज्यले
मैले अन the sense केमा मात्रै भने भने जो मानिससँग त्यो सुट किन्न सक्ने क्षमता हुँदैन होइन, त्यस्तो मानिसहरूले त सुटमालामा त छिर्न सक्दैन होला नि त।
हो यस्तो छ, चाहना हुनेलाई हाम्रोमा पाउँछ, मेरोमा चाहिँ पाउँछ। मेरोमा मैले अघि तपाईँलाई पनि भने हाम्रोमा नो बार्गेनिङ। यदि कोही मान्छे सुट लाउन आएको छ, उसँग मसँग यति पैसा छ भने म सुट दिन्छु। किन सुट दिन्छु भन्दा मैले सुट के हो भनेर उहाँलाई बनाउनु पनि छ नि त, ए सुट यति पर्दो रहेछ भन्ने पनि छ। त्यसले गर्दा सुट भनेको कुरा चाहिँ एउटा बाध्यताले मान्छेले सुट लगाइरहेछ, बिहेमा जानुपर्छ, काकाकोमा जानुपर्छ, छोरीको बिहे भयो, ज्वाइँको अगाडि सुट लाउनुपर्छ भन्ने एउटा बाध्यता छ हाम्रोमा। दोस्रो कुरा, हामी अफिसलाई स्मार्ट बनिन्छ, व्यक्तित्व विकास देखाउनु छ, हामीले प्रतिष्ठाको कुरा गर्नु छ, त्यो मान्छेलाई सुट लाउनै पर्छ र उसको इन्कम सोर्सले पनि पुग्छ।
हामी कार्यक्रमको करिब करिब अन्त्यतिर छौँ। जस्तै तपाईँ भन्नुहोस् त, जस्तै सरकारले यो यहाँहरूलाई टेलरिङ व्यवसायलाई के गर्नुपर्छ भन्ने यहाँलाई लाग्छ?
अब धेरै छ, सरकारलाई भन्यो भने अब यो तपाईँलाई मात्र भने जस्तो लाग्छ मलाई, किन भन्दा सरकारले सुन्दैन, तपाईँले जसरी सुन्नुहुन्छ सरकारले त्यो सुन्दैन। तर पनि एउटा मनको बह पोखो भने आनन्द हुन्छ, त्यो आनन्दकै रूपमा मैले सरकारलाई भन्न चाहन्छु, हरेक व्यवसाय हरेक क्षेत्रलाई बेस्ट गर्नको लागि सरकारसँग नीति हुनुपर्छ। अहिले टेलरिङ व्यवसायलाई आधुनिकीकरण र डिजिटलाइज गर्नु सबैभन्दा ठुलो महत्त्वको कुरा हो। स्किल डेभलपमेन्ट गर्नको लागि, मानव उत्पादन गर्नको लागि ठुलो कुरा हो। राज्यले अहिले स्किलसँगको मानव तयार गर्नु पर्यो, कालीगढसँग हुन्छ, सिलाइको हुन्छ, सेल्स गर्ने मान्छे हुन्छ, डिजाइन सिक्ने मान्छे हुन्छ, त्योसँगको ल्याब खोल्नु आवश्यक छ। दोस्रो, इन्टरनेसनल रूपमा यसको चाहिँ आधुनिकीकरण, यसको मेसिनहरू, यसको औजारहरू, यसको टेक्नोलोजीहरू कस्ता छ त्यो कुरा ल्याएर हामीलाई देखाउनु आवश्यक छ। जबसम्म हामीले देख्दैनौँ तबसम्म चाहँदैन।
तपाईँको व्यवसायमा सबैभन्दा ठुलो चुनौती चाहिँ के हो त?
यसको सबैभन्दा ठुलो चुनौती भनेको चाहिँ मार्केट छैन, एक कालीगढ छैन। अब यो जो लुगा लाउने त्यो विदेश पठाइदियो क्या राज्यले। यो त युवाले लगाउने, मेरी आमाले लाउनुहुन्न, मेरो बाबाले पनि कम कम लाउनुहुन्छ, मेरो बाबा 70 वर्ष पुग्न आँटिसक्नुभयो भनेपछि यो त यङहरूले लगाउने, यङ मान्छेहरूलाई चाहिँ विदेश पठाइयो, विदेशको लुगा ला भाइ, विदेशमै पैसा कमा, उतै कमा भनेर चाहिँ राज्यले पठायो।
चाहिने।
त्यसले गर्दा राज्यले नेपालीहरू चित्कार भएर राज्यले खेदिरहेको क्या विदेश, नेपाली गएको होइन क्या, राज्य विदेश गएको क्या,
युवा विदेशिनु पनि धेरै व्यवसायहरूको लागि चुनौती बन्यो अहिले पछिल्लो समयमा, होइन त?
चुनौती बन्यो, एकदमै एकदमै बन्यो। अहिले तपाईँको लेटेस्ट म तपाईँलाई भन्छु, यो कोरोना पछिको टाइममा हाम्रो व्यवसायमा 40% असर भनेको विदेश गएको मान्छेले गर्दा हो। अरू यो आर्थिक मन्दी भन्ने कुरा त एउटा वहीँ हो, किन भन्दा आर्थिक मन्दी भन्ने कुरा कहिले पैसा पैसा बजारमा छरेको थियो र कहिले पैसा लुकाएको थियो र। आर्थिक मन्दी त एउटा यो ठुल्ठुलो व्यवसायले गरेको तिक्रमबाजी हो, राज्यसँगको एउटा ब्ल्याकमेलिङ हो। आर्थिक नीति, आर्थिक सङ्कट भन्दा पनि मान्छे नै छैन क्या अहिले बजारमा। तपाईँ अहिले कलेजमा जानुहोस्, ब्याचलर पढ्ने कोही मान्छे नेपालमा भेट्नु भएको छैन मलाई भन्नु।
तपाईँले स्कुलमा पढ्दा राम्रो लगाउन कि र मिठो खान कुन जाति भन्ने वाद विवादमा भाग लिनुभयो?
लियो, एकदम लियो।
कुन चाहिँ ठिक?
मलाई चाहिँ लाउनमै भयो, किन भन्दा म खानेभन्दा लाउने कुरालाई सोखमा छु। म खानेकुरा बरु त्यति इन्ट्रेस्ट हुन्न, जे पाके पनि खान्छु। लाउने कुरा जस्तै मलाई आज यहाँ इन्टरभ्यूमा आउँदा पनि म अलिक लाउने कुरामा बढी ह्याप्पी छैन, किन भन्दा मैले हिजो कन्भर्सेसन बिर्सेँ र म चाहिँ प्रिपेयरमा लुगा लगाउँछु। मैले टोपी पनि त्यही अनुसार हुनुपर्छ, सुज पनि त्यही अनुसार हुनुपर्छ, म ह्याप्पी हुन्छु मेरो लागि। मलाई सुहाओस् या नसुहाओस्को कुराहरू होइन, मैले त्यहाँ जाँदा चाहिँ यो लुगा लगाउनुपर्छ भन्ने लाग्छ। आज चाहिँ मैले एकदमै स्टोरसँग मैले आफ्नो पर्सनली राखेका कुरालाई मेन्टेन गरेर आएको कुरा हो। त्यसले गर्दा मैले चाहिँ त्यो वाद विवादमा भाग पनि यसैमा लिएको थिएँ। त्यो वाद विवादको भागले आजको असर पनि सायद म लाउने कुरामा अलिक बढी इन्ट्रेस्ट थियो।
आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सबैलाई एकदमै धन्यवाद छ। यो हाम्रो बिजनेस प्लस टिभीबाट चाहिँ अर्थ राजनीति कार्यक्रम हेरिराख्नु हुनेलाई एउटै कुरा भन्न चाहन्छु, देश परिवर्तन भएको चाहनुहुन्छ भने तपाईँले सुरु गर्नुपर्छ, कुनै पनि नेताले सुरु गर्दैन। यदि तपाईँ राजनीतिमा आउनुहुन्छ भने सेलिब्रिटीको रूपमा नआउनुहोस्, प्लानर भिजनको रूपमा आउनुहोस्। सेलिब्रिटी भनेको चर्चित हुनको लागि भइन्छ, नेता भनेको विकास गर्नको लागि भइन्छ। त्यसले गर्दा तपाईँले यदि दर्शन छाँटेर विकास गर्नको लागि मात्र तपाईँ आउनुभएको छ भने तपाईँहरू आउने नेता युवकहरूलाई पनि मेरो चाहिँ मनबाट चाहिँ धन्यवाद छ, तपाईँले यो सोच्नुहुन्छ भन्ने। र आम व्यवसायलाई तपाईँ जहाँसुकै जानुहोस्, जेसुकै गर्नुहोस्, आफ्नो देशभन्दा अरू ठुलो केही पनि हुँदैन। तपाईँ कुनै देशमा रहेर भाँडा माझ्दा ह्याप्पी हुनुहुन्छ भने मेरो देशमा तपाईँ प्लेट उठाउँदा दुखी हुनुहुन्छ। भाँडा माझ्नु र प्लेट उठाउनु फरक कुरा हो, त्यो पनि तपाईँले सोच्नुहोस्। सबै मिलेर मात्र देश बन्छ। र अहिले म जुन व्यवसायमा लागेको छु, टेलरिङ व्यवसायमा छु, लुगा पनि लाउनुपर्छ। सुट भनेको कुरा चाहिँ अत्यन्तै प्यारो हो। तपाईँको प्रतिष्ठाको लागि हामी आएको छौँ, त्यसमा तपाईँहरूको साथ अपेक्षा गर्दछु। र चाँडै नै हामीले सुटमालालाई चाहिँ इन्टरनेसनल रूपमा मैले दुबईमा यसको चाहिँ ब्रान्चको रूपमा चाहिँ मैले प्रस्तुत गर्दैछु। यो 81 साल मेरो लागि इन्टरनेसनलको रूपमा दुबईमा हामीले स्टोर गर्दैछौँ, त्यहाँ पनि तपाईँले हामीलाई भेट्नुहुनेछ। र यो कार्यक्रममा बोलाइदिएर राजेन्द्र सरले मलाई एउटा मेरो विचार, मेरो चाहिँ यो व्यवसायप्रतिको ऊर्जा, चाहना, इच्छा, मेरो सपना जुन साकार पार्नको लागि तपाईँको प्रयत्न गर्नुभयो, यो बिजनेस प्लस टिभीलाई र राजेन्द्र रेग्मी सरलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु।
हस्, यहाँको महत्त्वपूर्ण समयको लागि हार्दिक धन्यवाद।
हस्, thank you.
आदरणीय दर्शकहरू, यहाँले कार्यक्रम हेरिदिनु भयो, यहाँलाई पनि धन्यवाद। आजको यो कार्यक्रमबाट क्यामेरामा मित्र सबिन पोखरेलको साथ मलाई पनि बिदा दिनुहोस्। नमस्ते।